जरुरी हुन्छ, जो ईश्वरको सङ्केत अथवा प्रकृतिको सङ्केत अथवा ऋतुको सङ्केत अथवा गुरुको सङ्केत। हामी यहाँ तिथि, मिथि र बार महिनासँग सम्बन्ध छैन। यहाँ यो नितान्त पुरातन पद्धति हो। यो पुरातन पद्धति जो भगवान शिवले भगवती महारानी पार्वतीलाई बताइराखेको एउटा स्वर विज्ञान भन्ने विषय छ। तन्त्रको मूल बीज हो, जसलाई तन्त्रको बीज भनेर मानेका छौँ हामी। आगम दुनियाँको संस्थापक, संरक्षक र प्रचारक जे भन्दा पनि भगवान सदाशिव र पार्वतीलाई भन्न मिल्छ। त आगमको विषयमा आज भ्रम छ दुनियाँमा। छल कपट गर्नु, झुक्क्याउनु, लुट्नु, ढाँट्नु, कालो जादु प्रयोग गरेर मान्छेहरूलाई ठग्नु, यसलाई तन्त्र भनेर परिभाषित गरिएको छ। जसले गर्दा आज तन्त्रको नाम मात्र लिन पनि मान्छे रुचि गर्दैनन्, चाहँदैनन्। आज हाम्रो काम के, हजुर हाम्रो काम के भन्दा आगम दुनियाँलाई पुनः प्रतिस्थापन गर्नु छ दुनियाँमा। बसन्तपुरमा रहेको आगम घर, भक्तपुरमा रहेको आगम घर, ललितपुरमा रहेको आगम घर, भगवान पशुपतिनाथको अगाडि रहेको आगम घरले प्रष्ट यो तुल्याउँछ, यो प्रस्ट्याउँछ कि आगम शास्त्र र तन्त्रको धरातल र धुरी नेपाल थियो भन्ने बुझिन्छ। यसको प्रमाण स्वयं पशुपतिनाथ र सदाशिव, पार्वती र शिवको जुन कैलाश साक्षी छ हाम्रो, सुलक्षणा र सुमेरुको सगरमाथा साक्षी छ। शिवालयम कैलाश सुरपुर गिरिवरौ सुमेरु, शिव निवास गर्ने त्यो कैलाश अनि समग्र देवी देवताहरूलाई आपत पर्दा झुक्ने ठाउँ सुमेरु भनेको छ, जसलाई सगरमाथा, स्वर्गमस्तक र पछिल्लो समयमा जर्ज एभरेस्टले आफ्नो नाम दिए र उनको नामबाट सुमेरु क्षेत्र चिनिएको छ। सुमेरु क्षेत्रको अनुसन्धान र अन्वेषणको लागि दुई दुईचोटि म यात्रा गरेको छु। यो दुईचोटिको यात्रा अद्भुत यात्रा छ। तपाईँको खानेकुरा जबसम्म आफू गल्दैन तबसम्म झुक्दैन के। मागौँ माग्न अहङ्कारले ठाउँ छोडेको छैन, झुकौँ झुक्न दिइराखेको छैन। त रुखमा झुन्डिएको कुपिन्डो खाएर पनि अन्वेषण गर्नको लागि सुमेरु क्षेत्रमा म गएर आएको छु। सुमेरु क्षेत्रको विषयमा जसरी कैलाशलाई योगी नरहरिनाथजीले चिनाउनु भयो, कैलाशको बारेमा किताबमा मात्रै सीमित थियो, पहिला यति धेरै प्रचार थिएन। पछिल्लो समयमा राष्ट्रगुरु योगी नरहरिनाथले कैलाशको प्रचार गर्नुभयो, कैलाशलाई चिनाउनु भयो। दुर्भाग्य यो देशका ठेकेदारहरू भनाउँदाले जम्मा 7 करोडमा बेचिदिए 2014 सालमा। टङ्कप्रसाद आचार्य नेपालका प्रधानमन्त्री लगायतको उहाँहरूको टिमले 4000 बिघा जमिन सहित ब्रह्मपुत्र नदह र मानसरोवर द्वय मानसरोवर र कैलाशलाई बेचियो। त्यो दुर्भाग्यको दिन छ। र आज त्यही कैलाशको नामबाट पर्यटन व्यवसायीहरूले र नेपाली नागरिकहरूले दुई पैसा कमाएर अलिकति स्वाधीन हुने माध्यम मात्र कहाँ पाएका थिए, हाम्रै छिमेकीले हाम्रो देशको पर्यटन व्यवसायलाई पनि टुटाउने हिसाबले काम गरे, जुन पश्चिमबाट हाम्रै जमिन मिचेर उनीहरूको राज्यमा पारेर त्यो पर्यटन क्षेत्रबाट पनि हाम्रो कम्मर भाँच्ने अभ्यास गरियो। त्यो प्रत्यक्ष देख्न सकिन्छ नालापानी क्षेत्रमा, तपाईँको लिम्पियाधुरा क्षेत्रमा जुन घटना घट्यो विगत समयमा। त्यो विषयमा फनेन्द्र नेपालजी लगायतको टिमहरू जो हुनुहुन्थ्यो उहाँहरूसँग समन्वय राखेर यस विषयमा काम गर्न खोजेँ, तर काम भएन। यहाँ काम गर्नुभन्दा पनि उल्झन बढाउनेहरूको समूह धेरै छ। जसले गरिरहनु भएको छ उहाँ हमेसा एक्लै हुनुहुन्छ, जो गर्दै हुनुहुन्छ एक्लै हुनुहुन्छ। तर अब केही आशा लागेको छ तपाईँहरूको उपस्थिति, तपाईँहरूको यो लगनशीलता र समन्वयले गर्दा कि हरेक काम गर्ने योगीहरू एक्लो हुनु नपरोस् अबको समयमा। यो हाम्रो आजको शिक्षाले, आजको हाम्रो पढाइ लेखाइले यसमा हामीलाई बचाउनुपर्छ, नत्र हाम्रो पढाइ लेखाइ, हाम्रो यो सङ्घर्ष कोही कामको छैन। भगवान बुद्धको भनाइलाई हामीले लिनु जरुरी छ। वैरभावेन वैरिन समन्ति च कुदाचन अवैरभावेन वैरिन यस धम्मो सनातन भनेर भगवान बुद्धले भन्नुभएको छ। हामी हामीमा फुटाउने हरेकको चाहना छ, हरेकको लक्ष्य छ। यो फुटाउने, टुटाउने र छुटाउने जुन अभ्यास छ हाम्रा प्रतिद्वन्द्वीहरूको, यसलाई परास्त गर्नको लागि बुद्धको वचन लिनु जरुरी छ। हामीमा मनमुटाव हुनु भएन, हामीमा द्वेषभाव हुनु भएन, हामीमा वैरभाव हुनु भएन। वैरभावको अन्त्य गरेर अवैरभाव लिएर हामी जति सक्दो छिटो, जति सक्दो सशक्त सङ्गठित भएर ऋग्वेदको भनाइलाई सङ्घस्स ध्वम भन्ने जुन मन्त्र छ, सङ्घको सुनौँ, सङ्घको बोलौँ, सङ्घको योजनामा लागौँ, सङ्घको सबै कुराहरू सङ्घले सङ्घलाई समर्थन गरेर हामी उठ्नुपर्छ, हिँड्नुपर्छ भन्ने विषयलाई हामीले प्रबलता दिएर, यसलाई मजबुतता, यसलाई अलिकति ध्यान दिएर हामी लाग्यौँ भने ऋग्वेदको दशौं मण्डलको मन्त्रदेखि लिएर बुद्धको धम्पदको पाँचौं मन्त्रलाई प्राथमिकता दिएर हामी काम गर्न चाह्यौँ भने, काम गर्न खोज्यौँ भने यो सम्भव छ। राजनीति र धर्म के फरक भन्ने विषय आउला। एउटै विषयमा मैले अब बोल्ने भने झन्डै मेरो जिन्दगीभरि बोलेर पनि पुरा हुँदैन, त्यसले गर्दा धेरै विषयलाई थोरै थोरै छुवाएँ मैले। यज्ञ, हामी भगवान शिवको जुन स्वर विज्ञानको आधारमा आज यज्ञ हुँदैछ, त्यो स्वर विज्ञानबाट जब सङ्केत मिल्ने त तब मात्रै हामी यज्ञ सुरु गर्छौँ, किनकि अहिले 2 बज्दैछ झन्डै, अहिलेसम्म हामी यज्ञ गरिराखेका छैनौँ। हामी कुनै तिथि मिति अथवा ज्योतिषीको माध्यमबाट भन्दा पनि स्वर विज्ञानको माध्यमबाट हामी काम गर्दैछौँ। यो यज्ञको विषय हो, यो पुरातन विज्ञान हो, आजको होइन। यो प्रथम सृष्टिको प्रथम कल्पबाट सुरु भएको यो विज्ञान हो। यो विज्ञानको संस्थापक र प्रस्तापक र यसको प्रारम्भकर्ता भनेको भगवान सदाशिव पशुपतिनाथ हुनुहुन्छ, जसलाई सनातन शिव भनिन्छ। सनातन शिव र सनातनी परमेश्वरी माहेश्वरी पार्वतीबाट चलेको यो आगम दर्शन, आगम शास्त्रको प्रतिष्ठापन गर्ने काम नेपालमा ती महापुरुषले गर्नुभयो, जसलाई आज हजुर हामी मध्ये कसैले पनि राम्रोसँग चिनेका छैनौँ। शशिधर यशोमुनि, जो बामरुक, अर्घाखाँचीको बामरुकमा जन्मिनु भएको, तर दुर्भाग्य उहाँ ब्राह्मणको छोरा भए तापनि, पश्चिममा जन्मे तापनि पश्चिममा उहाँको यो परम्परा चलेन। पूर्वका राई, लिम्बू, गुरुङ, मगरहरूले यो परम्परालाई चलाए। सिक्किम, बर्मा, थाइल्यान्डसम्म यो परम्परा चल्यो। जसमनी परम्परा, जसमा 5वटा गुरु परम्पराहरू छ। यो परम्परामा अहिले पनि यो स्वर विज्ञानको र यो तन्त्रको विकृत रहित शुद्ध विशुद्ध अवस्थामा परम्परा चलिराखेको छ। आज हामी जोडिन गएछौँ महागुरु फाल्गुनन्द प्रपन्नाचार्यजीसँग। महागुरु फाल्गुनन्द, ठुलाबाट गल्ती हुँदैन भन्ने छैन, ठुलाले गल्तीलाई पनि गल्ती होइन भनेर जबरजस्ती लाद्नुमा दुर्भाग्य छ। आज महागुरु फाल्गुनन्द मेरै शिरमाथि उहाँको श्री विग्रह राखिएको छ, तर दुर्भाग्य परम्पराले सिकाउने के हो केही थाहा छैन। केवल मूर्ति मात्र बनाएर राख्नु, गुरुका ठुला ठुला मूर्ति मात्र राख्नुले यहाँ केही पनि औचित्य छैन, त्यो मूर्ति माटोमा मिलेर जान्छ। तर हरेकको मन र मस्तिष्कमा उहाँहरूले दिनुभएको पद्धतिलाई प्रतिष्ठापन गर्नु, बीजारोपण गर्नु जरुरी छ। यो विषयमा म गुरुहरूसँग प्रत्यक्ष गएर पौठे जोडी गरेर आएको छु। डाक्टर स्वामी प्रपन्नाचार्य, आदरणीय गुरुजी तुलसीदिल महाप्रभुजी, समयोगीजी, उहाँसँग पनि म जोडिएको छु, उहाँहरूसँग पनि म कुस्ती खेलेर आएको छु। कारण के, हामीले के विकृति गर्यौँ, कुन हामीले जुन त्रुटि गर्यौँ त हाम्रो परम्परामा आज यस्तो खालको विकृति प्रवेश गर्यो र आज हामी हाम्रो परम्पराबाट हामी नै वञ्चित छौँ। महागुरु फाल्गुनन्द जसले मधुनन्दनजी महाराजबाट दीक्षित भएर जसमनी परम्पराको तपाईँको चन्द्रायण साधना पद्धतिदेखि लिएर स्वर विज्ञान साधना पद्धतिको प्रखर विद्वान हुनुहुन्थ्यो महागुरु फाल्गुनन्दजी। उहाँसँग करिब 12 वर्ष बिताएर गुरु पञ्जा र महापञ्जासम्मको दीक्षा डाक्टर स्वामी प्रपन्नाचार्य, जसको नाम जसमनी परम्परामा सीताराम दिलदास थियो, उहाँले त्यो सम्पूर्ण दीक्षा महागुरु फाल्गुनन्दबाट लिनुभयो र 2005 सालमा महागुरु फाल्गुनन्दको समाधि भइसकेपछि उहाँ पढाइ लेखाइको लागि देश दुनियाँमा घुम्नुभयो र जसमनी परम्पराको पकड उत्तर भारत र दक्षिण भारतमा त्यति नभएको कारणले पूर्व भारतमा छ, थाइल्यान्डमा छ, बर्मामा छ, त उहाँलाई पढ्न लेख्नको लागि गाह्रो भयो। र नेपालका एक महापुरुष जो ब्रह्म ऋषिमय हुनुहुन्थ्यो दामोदर दाहाल, दामोदर प्रपन्नाचार्यबाट दीक्षित भएर पनि उहाँले आफ्नो जीवन यापन र पढाइ लेखाइलाई प्राथमिकता दिएर उहाँ त्यो उचाइमा पुग्नुभयो। प्रपन्नाचार्यलाई हामीले काले राई मात्र भनेर चिनाउन कोसिस गऱ्यौँ, प्रपन्नाचार्यलाई प्रपन्नाचार्य भनेर चिन्ने कोसिस गरेनौँ।
होइन, त्यो माधवको मोबाइल समाइदिएछु न मैले तर्साएर।
दुर्भाग्य, त्यो निश्चित समुदायका व्यक्तिलाई पनि मेरो भनाइ छ र आफूलाई विद्वान ठान्ने महापुरुषहरूलाई पनि मेरो भनाइ छ। किनकि प्रपन्नाचार्य अनेकौँ गुरुबाट दीक्षित भए तापनि सङ्गीतको विषयमा, तन्त्रको विषयमा, वेदको विषयमा हजारौँ गुरुबाट दीक्षित भए तापनि उहाँ मूल सनातन धर्मको स्तम्भको रूपमा मैले मानेको छु। म स्वयं जगद्गुरु कृपालुजी, जसलाई कृपालु त्रिपाठीजी भनेर पनि चिन्दछन्, प्रयागराजको महान एउटा भक्ति पथका प्रदर्शक हुनुहुन्छ, पाँचौँ मूल जगद्गुरु, उहाँसँग बसेर पनि केही भक्ति र नवधा भक्ति र रूप ध्यानको विषयमा दीक्षा लिने सौभाग्य मिल्यो। प्रपन्नाचार्यबाट वैदिक सनातन धर्म, वैदिक दर्शन र आगम र निगमको विषयमा पढ्ने लेख्ने र केही अध्ययन गर्ने अवसर मिल्यो। र अब रह्यो कुरा के, यी भए हाम्रा पूर्वजहरूलाई नबिर्सिनु पर्ने कुरा। महागुरु फाल्गुनन्दले किराँत कुल र किराँतहरूको कौलाचार पद्धतिलाई प्रतिष्ठापन गर्नु र बचाउनु जरुरी थियो, तर आफ्नो गुरुलाई नै बिर्सिनु जरुरी थिएन। त्यसको दुर्भाग्य आज महागुरु फाल्गुनन्दको गुरु परम्परा टुटेको छ। फाल्गुनन्द पछिको म गुरुको शिष्य हुँ, म गुरुको नाति हुँ भन्ने कोही छ भने यहाँ कोही उभिनुहोस्। म त पुरै पूर्वको यात्रा गरेर भर्खरै आउँदैछु। अब अनुहार हेरेर पत्याउने नपत्याउने तपाईँहरूको हातमा छ। फाल्गुनन्दको नाति शिष्यको रूपमा म गर्व गरेर भन्दछु, म पश्चिमबाट जन्मेको ठकुरीको छोरा फाल्गुनन्द महागुरुको नाति शिष्यको रूपमा यो सत्य सनातन तपाईँहरूको समक्ष छ। र यसलाई अहिलेको आधुनिक समयमा रहनुभएको आचार्य श्री तुलसीदिल समयोगीजीले पनि स्वीकार्नु भएको छ, यसलाई पनि शिष्यत्व प्रदान गर्नुभएको छ। त्यसको लागि उहाँलाई कोटि कोटि प्रणाम छ, उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र पश्चिममा एक महत्त्वपूर्ण दीक्षालाई मैले तत्काल स्वीकार्न नसकेर आज राति नै दीक्षा थियो, आज नै स्वीकार्नु पर्ने भन्ने थियो आचार्यहरूबाट, म त्यही बेलुका भागेको छु। कुनै बेला 4 वर्षको उमेरदेखि भट्किँदा भट्किँदा देऊ भन्दै हिँड्दा पनि दिएनन् गुरुहरूले। आज म लिन्न भन्दा पनि भागेर हिँड्नु पर्ने भएको छ। किन? किन त्यसको लागि पनि सामर्थ्यता चाहिन्छ। दीक्षा भनेको पनि रमाइलो कुरा होइन, दक्षता प्राप्त गर्नु हो, गुरुमा भएको त्यो योग्यता स्वीकार गर्नु हो। त्यो कोही रमाइलो होइन, कविता सुने जस्तो होइन, कविता भने जस्तो पनि होइन। आज हजारौँ गुरु परम्पराहरू कविताको भरमा चलेका छन्। म यो परम्परा, यो गुरु परम्परा, यो दीक्षा, यो शिक्षा, यो सबबाट लुकेरै बस्ने चाहनामा विगत 27 वर्ष बिताएँ र वर्तमान समयमा बजारमा घुमेर हेर्दाखेरि कविताको भरमा गुरु परम्परा चलेको छ, एउटा घरको भरमा गुरु परम्परा चलेको छ, एउटा लङ्गोठीको भरमा गुरु परम्परा चलेको छ। यो कारणले सनातन अब चुप रहनु हुँदैन भन्ने विषयमा दीक्षाको प्रारम्भ पनि यही रामनवमीको दिनबाट सुरु हुँदैछ। यो 27 वर्षको प्रारम्भ पूर्ण अवस्थामा सनातन धर्मको सर्वाङ्गीण पक्षलाई लिएर सनातन धर्मको सर्वाङ्गीण साधना पद्धति र सर्वाङ्गीण शिक्षा प्रणालीलाई पुनः प्रतिष्ठापन गर्नको लागि सिद्ध धर्म सङ्घले सिद्ध कुलमको प्रचार प्रचार हेतु र वैदिक दर्शनको अध्ययनको लागि यही चैत्र रामनवमी 27-28 गते पर्दैछ। यहाँबाट सनातनले यो दीक्षा प्रणाली पनि प्रारम्भ गर्दैछ, जुन नवधा भक्तिको दीक्षा महागुरु जगद्गुरु कृपालुजीबाट, त्यस्तै वैदिक सनातन धर्मको दीक्षा, सनातन योगको दीक्षा जुन जुन गुरुहरूबाट पाइएको छ, यी समग्र गुरुहरूको कृतज्ञता व्यक्त गर्नको लागि पनि यो दीक्षा शिक्षा प्रणाली प्रारम्भ गर्नुपर्ने भएको छ। यो म अझै पनि चाहन्थेँ कि 25-30 वर्ष अझै पछि रहोस्, यो जरुरी छैन, यो ढोङ पाखण्डो भन्थे। तर फलामलाई काट्नको लागि फलामकै त्यो ब्लेड बनाए जस्तो भएको समाजमा विकृति जुन छ, त्यो विकृतिलाई हामीले परास्त गर्नको लागि, विकृतिको अन्त्य हुँदैन, यो एउटा भ्रम हो। फेरि विकृति सुकृतिले जित्ने हो, परास्त गर्न सकिन्छ, अन्त्य हुँदैन। यो जन्म, यो त रक्तबीज जस्तै हो। त्यसले गर्दाखेरि यो परम्परा चल्नेछ। यो सूर्य सम्पथमा द्वादशै सूर्य जहाँ आएर हरेक महिनामा भगवान सदाशिवलाई पञ्चरात्र गरेर पुष्प अर्पण गरेर सूर्य शासनमा नियुक्त भएर सूर्यहरूले सप्त किरणहरू फैलाउँछन्। यो सूर्य सम्पत अव्यक्त थियो, हजारौँ वर्षदेखि अव्यक्त थियो। यो सूर्य सम्पतमा सनातन आएर बसेको छ। सनातनले एउटा शिविर राखेको छ। सिद्ध कोलमको परिकल्पना र सिद्ध धर्म सङ्घको प्रारम्भको लागि यो काम भएको छ। सूर्य सिद्ध सम्पत भनियो। यो अहिले अघि भर्खरै पनि हजुरहरू कतिजना आउँदै गर्दाखेरि यो ठाउँको नामै थाहा छैन, के भनेर चिन्छन् भन्ने भयो। सूर्य सिद्ध सम्पत अथवा सूर्य कुण्ड यो कहाँ छ भन्ने विषयमा हजुरहरूले जान्नु जरुरी छ। पशुपत क्षेत्रमा हजारौँ सम्पतहरू छन्, यो महासम्पत हो पशुपत क्षेत्र। यहाँको विषयमा त म 1000 वर्ष बोल्दा पनि कम हुन्छ। त्यो विषयलाई लिएर गर्दा सूर्य सम्पत कहाँ छ?
सूर्यकुण्ड अथवा सूर्यधाम, सूर्यतीर्थ अथवा सूर्यघाट कहाँ छ भन्ने विषयमा मान्छेहरूलाई ज्ञात छैन। आर्यतीर्थ जसलाई सूर्यघाट भनेर चिन्दै हुनुहुन्छ, आर्यवर्त जहाँबाट आर्य पुरुषले, आर्य पिताले हुकुम गरेको ठाउँ पशुपति क्षेत्र, पशुपति क्षेत्रको ईशान कोणमा जुन स्थान छ त्यो आर्यतीर्थ, ईशान र पूर्वमा भएको आर्यघाट, आर्य क्षेत्र। आर्य क्षेत्रदेखि पारिपट्टि, उमाकुण्डदेखि पारिपट्टि र किरातेश्वरको गोदमा जुन स्थान रहेको छ त्यो स्थान हो सूर्यकुण्ड, सूर्य सम्पद र सूर्यघाट। र यो घाटमा, यो क्षेत्रमा, यो सम्पत्ति एरियामा अथवा क्षेत्रभित्र हजुरहरू जुन उपस्थित हुनुभएको छ यो अकल्पनीय कुरा हो। जहाँ तपाईँहरू बसिरहनु भएको छ यहाँ सनातन विगत निकै वर्षदेखि एउटा भिरमा, एउटा गुफामा बसिरहेको छ। जहाँ अहिले तपाईँहरू यज्ञ अनुष्ठान गर्दै हुनुहुन्छ यहाँबाट यही तपाईँको सिरिन्ज मात्रै, नशालु पदार्थ जसलाई सिरिन्ज भन्छौँ, सिरिन्ज मात्रै पनि 5 क्विन्टल यहाँबाट निकालेर फालेका छौँ। करिब 200 देखि 300 युवा युवतीहरूले जहाँ नशालु पदार्थ सेवन गर्ने ठाउँ बनाएर बसिरहनु भएको थियो, त्यो ठाउँलाई आज सूर्य सम्पद र सूर्य तीर्थमा तपाईँहरू बीच परिचय गराउन गएको छु। अबको समय यसलाई कसरी सम्हाल्ने, हजुरहरूले कसरी यसलाई कस्तो व्यवस्थित गर्ने, यहाँको प्राकृतिक व्यवस्थालाई कसरी बचाइराख्ने र यहाँको वातावरणलाई कसरी बचाइराख्ने र यो क्षेत्र स्वयं परशुरामले पाशुपतास्त्र र धनुर्वेदको शिक्षण प्रशिक्षण गरेको ठाउँ, यहीँ अर्जुनले धनुर्वेद र पाशुपतास्त्र प्राप्त गरेको ठाउँ लगायत गन्धर्व विद्यादेखि लिएर समग्र चारै वेदको अध्ययन अध्यापन गरेको यो पशुपति क्षेत्र, यो किरातेश्वर क्षेत्र जहाँ तपाईँहरू हुनुहुन्छ, यो ठाउँको महिमा र यो गुरुहरूको महिमा, गुरुहरूका त्रुटि, गुरुहरूका कृति र गुरुहरूप्रतिको कृतज्ञता सँगसँगै अब म 2 मिनट बढीमा बोल्छु। अब पुरा विषयहरू छन्। प्रपन्नाचार्यजीले लेख्नुभएको वेदमा के छ भनेपछि त्यो किताब मलाई राति नै जलाउन मन लाग्यो। किन भन्दा त्यो केही पनि छैन के, केवल विषयबोधको कुरा छ। त्यसको माध्यमबाट हिँड्नु पर्ने जरुरी छ। हजारौँ ग्रन्थहरूको कुरा छ, हजारौँ विषय, हजारौँ पद्धतिको विषयमा छ, चर्चा छ, माध्यम छ, निर्देशन मात्रै छ, त्यहाँ केही पनि छैन। मेरो त खोपडी घुम्यो। त्यस्तै अहिले मैले बोलेको कुराले पनि हजुरहरूको खोपडी घुम्न सक्छ, किनकि यो प्रष्टता होइन, यो एउटा झलक मात्रै हो, झलक मात्रै हो, केवल एउटा विषय सूचीको मात्रै जानकारी हो। अब रह्यो राजनीति, धर्म संस्कृतिको विषयमा कुरा आयो, गुरु परम्पराको विषयमा आयो, प्रपन्नाचार्यजीदेखि लिएर सबैको विषयमा चर्चा भयो। अब रह्यो धर्म, राजनीति। राजनीति के? राजनीतिको विषयमा हमेसा राजनीतिज्ञहरू ओहदामा र पहुँचमा पुग्ने बित्तिकै विकृत भइदिन्छन्। लोभ, लालच र लोलुपता र असमञ्जसतामा र एउटा कुण्ठामा पुगिदिन्छन् र नयाँ नवीन पुस्ताले त्यहाँ पुग्नको लागि फेरि सङ्घर्ष गर्नुपर्ने हुन्छ। हमेसा त्यो सङ्घर्षशील पुस्ता दोषी हुन्छ, आरोपित हुन्छ, आतङ्ककारी हुन्छ, हत्यारा हुन्छ, समाजको द्रोही हुन्छ, राष्ट्रघाती हुन्छ। कुनै पनि क्रान्तिकारी योगीहरूले, क्रान्तिकारी समूहहरूले, परिवर्तनशील पुस्ताहरूले आरोप रहित परिवर्तन गर्न सकेको छैन आदिदेखि अन्तसम्म, आउने भविष्यसम्म पनि। त्यसले गर्दा ध्वंसिकीको आधारमा स्वयं ध्वम, वीर्खध्वम, माहिषध्वम, भगवान शिवका यी तीनवटा नीतिलाई लिएर अध्ययन अध्यापन गरेर राष्ट्रमा धर्म, संस्कृति र समाज अनि समुदाय र सभ्यता र सम्पदाको संरक्षण गर्ने उत्तरदायित्व हमेसा सङ्घर्षशील राजनीतिज्ञ र समूहको हुन्छ। यसले गर्दा हजुरहरूको हौसला, हजुरहरूको जुन चाहना, हजुरहरूको जुन सङ्घर्षशीलतालाई म कदर गर्छु र निरन्तर यसरी नै लाग्नुहोस्, यसरी नै सङ्घर्ष गर्नुहोस्। वडारबाटै निक्लिन्छन् योगीहरू, योद्धाहरू। जसरी शिखरबाट सरिताहरू टप्किँदै टप्किँदै सागरमा पुगे जस्तै क्रान्तिकारी सागर होइन, शिखरबाट टप्किने त्यो थोपा हो। त्यो थोपा सरिता सागर गागर हुँदै समुद्रसम्म पुग्छ। त्यसरी नै क्रान्ति भनेको पनि सङ्घर्ष हो। क्रान्ति गुफाबाटै, जङ्गलबाटै, हिमालबाटै हुन्छ, पुग्छ सागरसम्म। यो हौसला हजुरहरूलाई, यसरी लागिरहनुहोस्। आश गरेको छ समाजले हजुरहरूप्रति। समाजलाई यो आशा नटुट्ने हिसाबले हजुरहरूले सङ्घर्ष गर्नुहोस्। यही हार्दिक शुभकामना र हार्दिक हार्दिक अभिवादनको साथमा हजुरहरूको यो कार्य, हजुरहरूको लक्ष्य हजुरहरूले प्राप्त गर्नुहुनेछ भन्दै मेरो भनाइलाई यहीँ राख्दछु। मैले कसैको नाम, कसैको केही कुराहरू, कसैको परिचय मैले भ्याइनँ, समय भएन। त्यसको लागि हजुरहरू आफै आफैलाई परिचित हुनुहुन्छ र म मलाई नै परिचित गराउँदै हजुरहरूलाई नमस्कार छ। अब यज्ञको समय निक्लेको छ, स्वर विज्ञानको आधारमा समय नजिकै आइपुगेको छ। अब यज्ञ अनुष्ठानमा हजुरहरू लाग्नुहोस्। नमस्कार। हस्।